हजुर कहाँसम्म जानुहुने? दाजु, म हजुरसँग सोध्दैछु, हजुर कहाँसम्म जाने?
तब पनि पेसेन्जरले जवाब दिँदैनन्।
अचम्मको मान्छे रहेछन्। अरे दाजु, भन्नु छैन त नभन्नुहोस्, म यिनीसँग सोध्छु। ह भाइ, हजुर कहाँसम्म जाने?
जुन बसमा मान्छेहरू मुर्दासरी चुपचाप बसेका हुन्छन्, बुझिहाल्नु त्यो नै भूतको बस हो भनेर। त्यसमा कहिले पनि नबस्नु।
के गरौँ, के गरौँ, के बुझ्नै सकिरहेको छैन। यो त्यही भूतको बस हो जस्तो छ, अनि यी सबै भूत हुन्। हे भगवान, मलाई बचाइसियोस्। काकालाई फोन गर्छु, उहाँले नै मलाई बचाउनुहुन्छ।
समीर रामदिनलाई फोन लगाउँछन्, तर फोन लाग्दैन। समीर एकदम डराइहाल्छन्। अचानक उसको नजर फोनको नोटिफिकेसनमा पर्न जान्छ।
काकाको म्यासेज आएको हुन्छ।
बाबु, आज औँसीको रात हो। तिमीले घरबाट निस्केर धेरै ठुलो गल्ती गरेका छौ। बाबु, यदि तिमी गल्तीले भूतको बसमा बसिसकेका छौ भने तब तिमी पनि बिहानसम्म मुर्दा जस्तै बसिरहनु। त्यो बसमा आफूलाई मरेको जस्तो देखाउनु। हेर्ने मान्छेहरूलाई यस्तो लागोस् कि तिमी मुर्दा हौ। ज्यान जोगाउने बस यही नै एउटा तरिका छ। काकाको म्यासेज पढेर समीर अति नै डराइहालेको हुन्छ। उसले केही सोच्नुभन्दा अगाडि, त्योभन्दा अगाडि अझै एउटा आपत्ति समीरमाथि आइपुग्छ। वनको सुनसान बाटोमा बस रोकिन्छ अनि बसमा शैतानले प्रवेश गर्छ। शैतान एउटा एउटा गरी सबैलाई सुँघ्न थाल्छ।
बसमा यदि कोही जिउँदो छ भने मलाई चाहियो, मलाई बलि चढाउनु छ।
यति भनेर शैतान फेरि सबैलाई सुँघ्न थाल्छ। त्यति बेला समीरलाई फेरि रामदिन काकाले भनेका कुराहरू याद आउँछ।
त गल्तीले भुतिया बसमा बसिहालेको छस् भने बिहानसम्म तिमी पनि मुर्दासरी बसिरहनु, आफूलाई मरेको जस्तै देखाउनु। हेर्ने मान्छेलाई यस्तो लागोस् कि तिमी मरिसकेका छौ। तिम्रो ज्यान जोगाउने यो मात्रै एउटा उपाय छ।
आफ्नो ज्यान जोगाउनको निम्ति समीर पनि अब मुर्दासरी नै बसमा बसिरहेको हुन्छ। शैतान सुँघ्दै सुँघ्दै समीरको नजिकै पुग्छ। ऊ समीरलाई हेर्दछ। समीर मुर्दासरी आँखा नझिम्काइकन बसिरहेका हुन्छन्। शैतान समीरको अझै नजिक आउँछ अनि उसको साथमा बसेको मान्छेलाई सुँघ्छ।
यस्तो लाग्दैछ यो बसमा सबैजना मुर्दा नै छन्।
यति भनेर शैतान बसबाट तल ओर्लिहाल्छ अनि बस हिँड्न थाल्छ। अब समीर सोच्न थाल्छ, यदि जिउँदो रहनु छ भने मौका पाउने बित्तिकै बसबाट हाम फाल्नु पर्यो। मौकाको तलासमा समीरको आँखा अब मात्रै बाटोतिर नै थियो। उसले देख्छ कि अगाडि एउटा घुम्ती आइरहेको छ अनि घुम्तीमा बसको रफ्तार अलिकति कम हुनेछ। बसको गति कम हुने बित्तिकै बसबाट हाम फाल्ने समीरले मन बनाइसकेको हुन्छ। घुम्ती आउने बित्तिकै समीरले झ्यालबाट आफ्नो सामान बाहिर फ्याँकिदिन्छ अनि आफू चाहिँ ढोका खोलेर हाम फाल्ने कोसिस गर्छ। त्यही बेला समीरको हात कन्डक्टरले समाइहाल्छन्। समीर आफ्नो हात छोडाउनको लागि छटपटाउँछन् अनि अब सबै भूतहरू चिच्याउन थाल्छन्। अचम्म अचम्मको आवाज निकालेर कुर्लिन थाल्छन्। कन्डक्टर समीरलाई भित्र तानिरहेको हुन्छ अनि समीर आफूलाई जोगाउनको लागि बसबाट हाम फाल्न खोज्छ। जय बजरङ्ग बली, हर हर महादेव, जय माता बिन्दवासिनी, हर हर महादेव। मन्दिरको दर्शन हुनुको साथै शैतानको शक्ति कम हुन थाल्छ। सबै भूतहरू एक एक गरेर गायब हुन्छन्। बस पनि गायब भइहाल्छ। समीर भगवानलाई धन्यवाद प्रभु भन्छन्।
धन्यवाद भगवान, मैले आफ्नो ठुलो बडाको कुरा मानिन, त्यसैले मैले दुःख पाएँ। हे भगवान, आजदेखि म आफ्ना सबै ठुला बडाका कुराहरू मान्नेछु।